कति राम्री केटी अडिरहेकी छ, हेर न।
हो यार।
हो त यार।
के छ मैया हो? त ब्युटिफुल छौ नि त। आऊ न त, परिचय गरौँ।
हामीसँग पनि
बाहिरबाट आएको जस्तो छ नि त तिमी, बाहिरतिरबाट आएको जस्तो छ।
ए कुकुर हो, म भोले डन हो। केटीहरूमाथि नराम्रो व्यवहार गर्यो भनेपछि तिमीहरूलाई राम्रो हुने छैन। केटी त साह्रै मन पर्यो। को होला, कहाँबाट आयो होला, फेरि भेट हुने होला कि नहुने होला?
को होला यो मलाई बचाउने? मान्छे बुढो भए पनि मन त बुढो रहेनछ।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है।
छोड्नु न छोड्नु, छोड्नु न छोड्नु।
पैसा जति तीन पाने रक्सीमा, सरर चार पाङ्ग्रे ट्याक्सीमा।
चटपटे बनाइदिनु न।
हजुरसँग मेरो भेट हुन्छ भनेर म सोचेकै थिएन। छ्या, चस्मा पनि कसरी लाउनु भएको?
यो हजुरको मायाले ल्याएको हो के? म आफ्नो कथा सुनाउँछु। मैले आफूले गरेको कथा हो यो। बिउ लिन गएँ। के को बिउ? करेला भन्ने हाम्रो करेला र भेन्डीको बिउ ल्याउनु भनेर अनि त्यहाँ गएँ। साउनीज्यू हामीलाई बिउ चाहियो। के को बिउ? मैले भने चाहिँ एउटा करेलाको बिउ, अर्को चाहिँ मलाई थाहा छैन के को बिउ। ओहो भुलिहालेँ भनेर बिउ त माग्नुहुन्छ। के को बिउ? मैले भने यति मोटो हुन्छ, यति लामो हुन्छ, हाल्यो भने चिप्लो हुन्छ। अनि उनले भने छ्या, यो त फोहोर हो, यो त किन्ने मान्छे होइन, मजाक गरे हो। अनि मैले भने नराम्रो नसोच्नु, साँच्चै हो, मजाक गरे हो, यो साँच्चीकै हो भने त। एकछिन पछि त के भन्यो, हो भिन्डीको बिउ त होइन। मैले हो त्यही हो त्यही हो त्यही हो।
छ्या, तपाईँ पनि यस्तो कुरा। मलाई त धेरै मन पर्यो। मलाई कतिको माया गर्नुहुन्छ?
म त यति यति धेरै।
मलाई माया गर्नुहुन्छ भने तपाईँले मेरो लागि के के गर्नुहुन्छ?
म तपाईँको लागि मर्न पनि सक्छु।
त्यसो भए म एउटा कुरा भनौँ?
नभन्न मिल्ने के छ र, भन्नुहोस्।
भोलि मेरो जन्मदिन छ, तपाईँले के ल्याइदिनुहुन्छ?
तपाईँ चिन्ता नगर्नु, म जे ल्याउँछु भोलि ल्याउँछु, देखिहाल्छौ नि। तपाईँको लागि म जे पनि गर्न सक्छु, मेरो लागि के गर्न सक्नुहुन्छ? साउजी।
हजुर।
छिराउने पाइन्छ? औँठी।
दिमाग खराब छ के हजुर? बुझ्ने तरिकाले भन्नु पर्दैन? औँठी भन्नु न, औँठी, हातमा लगाउने औँठी।
कति भयो साउजी?
380 भयो।
मसँग त 300 रुपियाँ मात्रै रहेछ, बाँकी पछि दिन्छु है त।
ठिकै छ, आउँदै गर्नु होला, पछि मिलाउँला।
मेरी प्यारी मायालाई मैले औँठी ल्याइदिएको।
मलाई कस्तो सपिङ गर्न मन लागिरहेको थियो, मलाई पैसा चाहिरहेको।
दिउँला नि दिउँला, किन चिन्ता गर्नु परेछ, म छु नि, म बरु तिमीलाई कति पैसा चाहियो?
दिनु न 8-10 हजार जति।
दिन्छु नि म, तिम्रो लागि ज्यान पनि दिन्छु, अझ पैसा थपिदिन्छु। आउँदै गर्नु, तिम्रो लागि म त ज्यान पनि दिन्छु। भूत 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 भूत। ए भूत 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 भूत।
अब? पहिला त डन बनेर हिँड्थ्यौ, आजभोलि त मन्दिरमा बसेछौ। केटी पाउन त म जस्तो भाग्यमा लेखेर आउनुपर्छ। ल जाऊ, के बोल्नु?
आफैलाई